बरु नेपालमा जन्मिनु सट्टा बरु विदेशमा जन्मेको राम्रो रे।
हजुर।
किनभने अब यस्तो नेपालमा जस्तै दुःख नेपालीको अरू विदेशमा छैन भनेर अहिले त्यसरी उदाहरण दिइरहेछ भनेपछि हामीलाई कति चोट लाग्छ, कति दुःख लाग्छ। किनभने हाम्रो बाजे बराजुले यो नेपाल देशमा चाहिँ खुन पसिना बगाएर यो नेपाल बनाएको, देश बनाएको, आज त्यसको सन्तान हामी नाति नातिना छैन। के बालेन शाह, रवि लामिछाने भगवान हो?
हो।
के मन्त्री प्रधानमन्त्री भन्ने बित्तिकमै के कामै नगरिकन कहाँबाट छ त आज?
हजुर।
के घरबाट ल्याएर देश चलाउन सक्ने हैसियत छ बालेनको, रवि लामिछानेमा छ?
माननीय ज्ञानेन्द्र शाहीलाई
आफ्नो पार्टीलाई बचाउनुको लागि मात्रै, आफ्नो संसदलाई जिताउनुको लागि मात्रै पैसा बगाउने पानीकोमा खिचडी पाकिरहेछ।
के गर्नु पर्छ के? हजुर
कतिखेर यो सरकारको आयु कम हुन्छ, यो सरकार ढल्छ भनेर अहिले अनुमान गर्नु थालिसकेको छ।
हजुर, त्यो राजनीतिक किचोलीसँगै चाहिँ विशेष गरी अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको चान्स आउँदैछ भनेर एकतर्फी जनताहरू एकदमै खुसियाली मनाइराखेका छन्। के लाग्छ तपाईँलाई, अबको विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो त?
हो, यस्तै सरकारमा चाहिँ खिचडी पाकिरहे भने अबको भावीको प्रधानमन्त्री हर्क साम्पाङको पहिलो नम्बरमा आउँछ।
हजुर, हर्क साङपाङ, हर्क साङपाङ सधैँ तपाईँको मुखदेखि हर्क साङपाङ भन्ने शब्दहरू, नामहरू पुकार गरिराख्नु भएको हामीले सुनिराखेका छौँ। तपाईँ त राप्रपाका केन्द्रीय सदस्य हो, तर पनि हाम्रो राप्रपा छोडेर चाहिँ विशेष गरी श्रम संस्कृति पार्टीले नै धेरै तपाईँले सपोर्ट चाहिँ गर्नुको कारण के हो खासमा?
मैले पटक पटक बारम्बार भन्दै आएको छु, म कुनै पार्टीको झोले चम्चे कार्यकर्ता बन्नको लागि राजनीतिमा आएको होइन।
के छ यसमा रहस्य? हजुर, हजुर हजुर, प्यारो छ।
मलाई देश प्यारो छ, राष्ट्र प्यारो छ, जनता प्यारो छ। त्यस कारणले जनता र देश र राष्ट्रको लागि जसले काम गर्छ त्यसलाई म खुलेर दिन्छु।
राप्रपाले गरेको छैन त तपाईँको नजरमा? राप्रपा जुन तपाईँ आफै त्यो पार्टीमा आबद्ध हुनुहुन्छ, त्यो पार्टीमा आबद्ध हुँदै गर्दाखेरि जनताको लागि, देशको लागि, सार्वभौम सत्ताको लागि चाहिँ राप्रपाले आवाजहरू उठाएको छैन त?
राप्रपा पार्टीले पनि आवाज पनि उठाइरहेछ, काम पनि गरिरहेछ, तर यो अवस्थामा चाहिँ, यो लोकतन्त्र गणतन्त्रमा चाहिँ राप्रपा पार्टीलाई चाहिँ जनताले चाहिँ अलिकति नरुचाएको जस्तै अवस्था छ।
हजुर, किन चाहिँ तपाईँ त्यो केन्द्रीय सदस्यमा चाहिँ त पदमा चाहिँ तपाईँ कुन तरिकाले जानुभयो त? के तपाईँ त्यसमा स्वार्थ देखियो नि त गणेशजी,
म स्वार्थको राजनीति गर्ने व्यक्तिमा परेन, म एउटा मजदुरको छोरा हो।
केही स्वार्थको लागि छिर्नुभयो कि?
त्यस कारणले म निस्वार्थ भावनाले राजनीतिमा प्रवेश गरेको। आजको दिनसम्म हेर्नुहोस्, म राप्रपा पार्टीको एउटा केन्द्र सदस्यता भए तापनि मैले राप्रपा पार्टीमा चाहिँ कमी कमजोरी के छ त्यो पनि मैले केलाउनु सक्नुपर्छ।
हजुर हजुर
आज पुराना दल पार्टीहरू नेताहरू किन सडकमा आए त भन्दाखेरि हो, ती दलभित्र नेताहरू, कार्यकर्ताहरू होइन, त्यस्ता ठुलो पदमा ओहदामा बसेका, ती संसद बनिसकेका, प्रधानमन्त्री बनिसकेका, मन्त्री बनिसकेका त्यस्ता पात्रहरू आज सडक छाप भयो।
हजुर हजुर हजुर
किन भन्दाखेरि त्यसको गल्ती कमी कमजोरी केलाउनमा चाहिँ कुनै दल पार्टीमा आँट भएन, बोल्न सक्ने क्षमता थिएन।
हजुर
त्यस कारणले आज पुराना दल पार्टीको हालतहरू धोबीका कुत्ता घरकना घाटको भए।
हजुर
त्यस कारणले पार्टीमा जब आबद्ध भएपछि पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, पार्टीको नेतृत्वमा देश कसरी हाँक्न सकिन्छ, त्यो खुबी चाहिँ प्रत्येक पार्टीका कार्यकर्ता नेतामा चाहिँ त्यो गुण नभएसम्म कहिले पनि पार्टी अगाडि रूप बढ्न सक्दैन।
हजुर। तपाईँ कसरी र राप्रपामा चाहिँ छिर्नुभयो भन्ने कुरामा आम जनताहरूको चाहिँ एक प्रश्न छ।
यो पृथ्वी गोलो छ, पृथ्वी घुमिरहेको छ।
छ हो
म एउटा सडकबाट चाहिँ एउटा अभियन्ता बनेर चाहिँ यो भ्रष्टाचारीको, अन्य अत्याचारको, गरिबीको चाहिँ बुलन्द आवाज बोल्दै बोल्दै म आज राप्रपा पार्टीको केन्द्रीय सदस्यमा चाहिँ आबद्ध भएँ।
हजुर, बोल्दै गर्दा, आवाज उठाउँदै गर्दाखेरि राप्रपाको छत्रछाया तपाईँ पर्यो।
तर उठाउँदै उठाउँदै, किनभने राप्रपाको छत्र छायामा परे तापनि म त्यो राप्रपाको छत्र छायाको चाहिँ गुलाम बन्नको लागि त्यहाँ सदस्य बनेको होइन।
हजुर,
पार्टीलाई पनि अगाडि बढाउने, पार्टीमा जति भ्रष्टाचार गरेका छन्, गुटबन्दी गरेका छन्, आफन्तवाद, नातावाद, कृपावाद छ भने त्यसको अन्त्य हुनुपर्छ र शुद्ध मनले चाहिँ पार्टीलाई अगाडि बढाउनु पर्छ।
हजुर,
त्यस्ता खाले नेतृत्वलाई चाहिँ त्यहाँनिर चयन गर्नुपर्छ भन्ने चाहिँ म एउटा चाहिँ मेरो विचार, मेरो सोच हो। किनभने जब पार्टीमा जोइन भइसकेपछि पार्टीमा चाहिँ भ्रष्टाचारी, यो भनौँ न खिचलोपनहरू, गुटबन्दीहरू, एकअर्काको चाहिँ उन्नति प्रगति नदेख्नु सक्ने, खुट्टा तान्ने, त्यो प्रगतिले के भने पार्टी पनि ध्वस्त हुन्छ, नेताहरू भएका पनि त्यो पनि ध्वस्त हुन्छ।
हजुर, ल,
त्यसलाई चाहिँ बचाउनुको लागि चाहिँ इमान्दारपूर्वकले लाग्नु पर्यो। किनभने आज म राप्रपा पार्टीमा भए तापनि आजको दिनसम्म पनि राप्रपा पार्टीमा अहिलेको अवस्थामा के के खलबली भइरहेछ त्यसको जानकारी मलाई छैन।
हो हजुर
किनभने हो, यसरी नै पार्टी चाहिँ पतन हुने अवस्था यसरी नै आउँछ क्या।
भनेपछि तपाईँको राप्रपाको पार्टीको विशेष बैठकहरूमा होइन, सचिवालय बैठकहरूमा तपाईँलाई चाहिँ निमन्त्रणा गरिएको छैन भन्ने बुझियो।
अहिले खोजिनी चाहिँ छैन। म यस्ता यस्ता नयाँ दल पार्टीबाट प्रवेश गरेका मर्च भएका त्यस्ता केन्द्र सदस्यहरू त अहिले त जोकर फाल्टु भएका छन्।
हजुर। ए भनेपछि तपाईँ लगायत नयाँहरू पनि तपाईँ खासै वास्ता गरेको देखिँदैन।
नयाँलाई मात्रै नभन्नु, पुरानाहरू पनि अहिले जुनै पार्टीमा पनि, जस्तै काङ्ग्रेस एमाले माओवादीमा पनि, राप्रपा पार्टीमा नभन्नु, अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् न, अहिले संसद जितेका ती संसद नेताहरू उम्मेदवारहरू अहिले जोकर फाल्टु जस्तै हाई हाई काटेर बस्नुपर्ने अवस्था छ।
हजुर। अब हजुर हजुर। भनेपछि सबै पार्टीहरूमा यस्तै खालको चाहिँ विभेदहरू देखिराख्यो।
यो एउटा रोगै लागेको छ, क्यान्सर रोगै लागेको छ क्या।
श्रम संस्कृति पार्टीमा त त्यस्तो देखिएको छैन भन्ने कुरा आइरहेको छ नि।
हो, श्रम संस्कृति पार्टी बन्नको लागि त श्रमदान गर्नु पर्यो।
हो हो हो
त्यो नेता बन्नको लागि दुई चार कुरा चाहिँ भाषणबाजी गरेर, मिडियामा बोलेर, ठुल्ठुलो कुरा गरेर केही छिनको लागि नेता बन्यो रे, चुनावमा जितेर गरे, आखिरमा संसदमा जाँदाखेरि ती नेताहरूको हालत के भइरहेछ हेर्नुहोस् त।
हो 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 हो
एउटा अक्षर लेखेको पढ्नु सक्दैन, आफ्नो मन हृदयबाट जनताको समस्याबारे बोल्नु सक्दैन, हात खुट्टा काँप्छ भने त्यस्ता उम्मेदवार त्यस्ता दल पार्टीमा प्रवेश भएर जित्नेको हुडबाजीमा चाहिँ हाम फालेर चाहिँ नेपाली जनताको आँखामा धुल छोपेर चाहिँ चुनाव जितेर त सरकार बनायो नि त, दुई तिहाईको सरकार बनायो।
हो हो हजुर हजुर। भनेपछि गणेशजी
आज हेर्नुहोस् त त्यो सरकारमा कति कमी कमजोरीहरू त,
तपाईँ अझै पनि तपाईँको आफ्नै पार्टीभित्र असन्तुष्टि हुनुहुँदो रहेछ भन्ने कुरा यहाँ प्रमाणित भइसकेको छ। तपाईँले बोलेको कुराले प्रमाणित भइसकेको छ।
किन म सत्यता बोल्छु।
अब तपाईँ एउटा स्वच्छ मनले जनता जान्न चाहन्छ, स्वच्छ मनले तपाईँ भन्नुहोस्, तपाईँको नजरमा भावी प्रधानमन्त्री चाहिँ माननीय ज्ञानेन्द्र शाहीले देख्न चाहनुहुन्छ कि माननीय हर्क साम्पाङले देख्न चाहनुहुन्छ? सफा मनले तपाईँले निष्पक्ष तरिकाले वास्तविक तपाईँको मनदेखि एकचोटि भन्नुहोस् ल। दुईजना एकजना छान्नु पर्यो तपाईँले।
वास्तवमा ज्ञानेन्द्र शाही राप्रपा पार्टीको चाहिँ एउटा चाहिँ पिल्लर बनेर उभिनु भएको छ।
हजुर। होइन, पार्टीतिर हामी नजाउँ।
एउटा कुरा होइन, ज्ञानेन्द्र शाही भनेको राप्रपा पार्टीको एउटा चाहिँ
अब भावी प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ मात्र तपाईँलाई प्रश्न सोधेँ मैले। भावी प्रधानमन्त्री।
ठिक छ। अब भावी प्रधानमन्त्रीको रूपमा हेर्ने हो भने राप्रपा पार्टीमा त्यति नेताहरू छैनन्, त्यति संसदीय दलहरू छैनन्।
हजुर।
जस्तै एउटा संसद उम्मेदवार जित्यो यो पालि
होइन, संसदतिर माननीय कुरा नजाउँ न, होइन, योग्यको व्यक्तिगत व्यक्ति योग्यको कुरा गरौँ न।
होइन।
माननीय हर्क साम्पाङ र माननीय ज्ञानेन्द्र शाही दुईजनामा
अब योग्य व्यक्तिको कुरा गर्ने हो भने ज्ञानेन्द्र शाही आफ्नो ठाउँमा ठिक छ, उसले आफ्नो एउटा जुन मुद्दाहरू उठाइरहेछन्, राजावादीको मुद्दा उठाइरहेछ, हिन्दू राज्यको मुद्दा उठाइरहेछ, सुशासनको व्यवस्थाको मुद्दा हजुर, प्रधानमन्त्री त जनताले चुनेर हुन्छ, म एक्लैले भनेर हुँदैन।
प्रधानमन्त्री योग्य को हुनुहुन्छ? प्रधानमन्त्रीको योग्य को हुनुहुन्छ? हजुर।
यतातिर हर्क साम्पाङ सही मान्छे हुनुहुन्छ भने उतातिर ज्ञानेन्द्र शाही पनि सही हुनुहुन्छ। तर प्रधानमन्त्री बन्नुको लागि चाहिँ बहुमत आउनु पर्यो नि त।
हजुर
आफ्नो दल पार्टीमा चाहिँ बहुमतको सरकारको लागि त उम्मेदवार जित्नु पर्यो, संसद आउनु पर्यो।
हजुर हजुर।
जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार मत आयो, 182 संसद आयो भने त सोझै ऊ त प्रधानमन्त्री बन्नुको लागि त हकदाबी भयो। बालेन सरकार या रवि लामिछाने दुईटा मात्रै एउटा हुन्थ्यो नि।
होइन, जनताको नजरमा भोलि
हो, त्यस्तै अब हर्क साम्पाङको पार्टी पनि श्रम संस्कृति पार्टीबाट पनि दुई तिहाईको मत आयो भने 100मा 100% हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्छ।
भन्ने सम्भावना छ।
100% दुई तिहाईमा त जो पनि बन्छ, यता ज्ञानेन्द्र शाही पनि बन्न सक्छ नि राप्रपा पार्टीबाट, दुई तिहाईको चाहिँ मत आउनु पर्यो पहिला।
होइन, भावी प्रधानमन्त्रीको रूपमा जनताले चुन्ने फाल्टो कुरा हो, जनताले छान्ने कुरा फाल्टो कुरा हो, तर तपाईँको नजरमा तपाईँले छान्दाखेरि कसले छान्नुहुन्छ भन्नु मात्र प्रश्न सोधेको तपाईँलाई।
अब मेरो अब दुईजनालाई छान्नेमा एकजनालाई चुन्नु भन्दाखेरि म दुइटैलाई चुन्न चाहन्छु, किनभने ज्ञानेन्द्र शाही पनि राम्रै व्यक्ति हो, हर्क साम्पाङ पनि राम्रै व्यक्ति हो।
भन्नु दुईजनामा एकजना जो आए पनि देशको लागि काम लाग्ने मान्छेहरू नै।
दुईजना, म दुवैजनालाई चुन्न चाहन्छु, दुवैजना काम लाग्ने मान्छे हो, त्यस कारणले मलाई आवश्यकता छ।
ल ल, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले एकदमै विशेष गरी सकारात्मक कुरा गर्दै हुनुहुन्छ र अब हामी चाहिँ विशेष गरी हर्क साम्पाङलाई पनि तपाईँले एकदमै सकारात्मक तरिकाले हेर्दै हुनुहुन्छ।
हृदयदेखि म मन पराउँछु, उहाँको श्रमदान गरेको एकदम म सपोर्ट गर्छु।
हजुर हजुर। कति तपाईँको जति पनि अनुयायीहरू छन्, तपाईँलाई चिन्ने व्यक्तित्वहरूले त तपाईँको राप्रपादेखि अब श्रम शक्तिमा जान लागेको छ भन्ने खालको कुरा पनि आइरहेको छन्। के देख्नुभयो श्रम शक्ति पार्टीमा, के देख्नुभयो, खासमा के छ?
श्रम संस्कृति पार्टीमा के छ भने एउटा देशलाई कसरी अगाडि बढाउन सकिन्छ, देशबाट चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, गरिबीहरूको कसरी अन्त्य गर्न सकिन्छ, देशबाट चाहिँ अन्यायको लाई खतम गरेर चाहिँ न्यायको जित कसरी ल्याउन सकिन्छ, हैन, नेपाली जनताको मुहारमा खुसी कसरी ल्याउन सकिन्छ, देशलाई चाहिँ उन्नति प्रगतिको देश बनाउन कसरी सकिन्छ, देशबाट चाहिँ भनौँ न यो गरिबीहरू जुन युवाहरू प्लान भएर विदेश गएका छन् त्यसलाई स्वदेशमा कसरी रोजगार दिन सकिन्छ, त्यो चाहिँ सोच विचार चाहिँ श्रम संस्कृति पार्टीमा छ।
खिचिरहेछ। अँ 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 हजुर हजुर
आफ्नै देशमा, आफ्नै धरतीमा, आफ्नै माटोमा चाहिँ श्रम गरौँ न, मेहनत गरौँ, पसिना बगाउँ, भोलिको दिनमा त हाम्रो देश स्वर्ग बन्छ भन्ने एउटा सोच लिएर अगाडि बढ्नु भइरहेछ श्रम संस्कृतिको पार्टीका हर्क साम्पाङ भने।
गरौँ गरौँ हजुर हजुर हजुर
यतातिर ज्ञानेन्द्र शाही राप्रपा पार्टीको पनि देशबाट समृद्ध नेपाल बनाउनलाई, नेपाललाई विकसितको बाटोतिर अगाडि बढाउनुको लागि यो भ्रष्टाचार, यो भनौँ न बौद्धिक सनातन हिन्दू धर्म कायम गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ, राजा स्थापना गर्नुपर्छ, अन्य अत्याचारको खिलाफ जो जसरी ज्ञानेन्द्र शाहीले उठाउनु भइरहेछ होइन, त्यसरी नै देश निर्माणको लागि, देशलाई विकासतिर, जनतालाई अधिकार दिनको लागि चाहिँ यतातिर हर्क साम्पाङले राम्रो काम गरेर अगाडि बढ्नु भइरहेछ भने यता हाम्रो राप्रपा पार्टीका ज्ञानेन्द्र शाहीले पनि देश र राष्ट्र जनताकै लागि नै उहाँले चाहिँ काम गर्दै अगाडि बढ्नु भइरहेछ।
हजुर हो हजुर
तर दुर्भाग्यको कुरा भन्दाखेरि चाहिँ हर्क साम्पाङले पनि यो तालीको चुनावमा चाहिँ 7वटा सिट ल्याउनु भयो भने राप्रपा पार्टी 5वटा ल्याउनु भयो।
हजुर
अबको चुनावमा, आउने चुनावमा चाहिँ अब आउने चुनावमा चाहिँ यिनीहरू दुईटै दल पार्टी चाहिँ बहुमतको मत ल्याएर चाहिँ सरकारमा जानु परोस् र हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नोस्, म त्यो हेर्न चाहन्छु।
हजुर हजुर सम्भावना छ त राप्रपा र श्रम शक्ति पार्टी चाहिँ मर्ज हुनको लागि त्यो सम्भावना देख्नुहुन्छ त तपाईँ?
100% छ।
कुन हिसाबले देख्नुहुन्छ? एजेन्डा फरक होला,
राप्रपा र हर्क साम्पाङको श्रम शक्ति पार्टी हुन्छ नि, किनभने उहाँहरूको एजेन्डा भिजनहरू सबै एउटै मिल्दोजुल्दो छ भने होइन, त्यो अलिअलि त्रुटि कमजोरी होला, फरक होला, त्यसलाई सच्याउनु पनि सकिन्छ।
श्रम शक्ति पार्टी त्यो फरक छ जस्तो लाग्छ मलाई त। हजुर
किनभने एमाले र माओवादी त कट्टर दुश्मन थियो नि त, काङ्ग्रेस र माओवादी कट्टर दुश्मन थियो नि त, तर यिनीहरू एक ठाउँमा आयो नि त। भनेपछि हाम्रोमा चाहिँ राप्रपा पार्टी र श्रम शक्ति पार्टीमा त्यस्तो भेदभावै छैन।
हजुर
किनभने हाम्रो हिन्दू राज्य देश हो, सबै जात जातिले त समान तरिकाले अधिकार पाउनुपर्छ भनेर त हर्क साम्पाङले पनि यही उठाउनु भएको छ मुद्दा। भनेपछि ज्ञानेन्द्र शाहीले पनि त्यही भन्नुभइरहेछ। किनभने बौद्धिक सनातन हिन्दू धर्म भनेपछि त होइन सबैको धर्म जात जातिमा त त्यो आयो नि त हो।
पर्ने हो।
त्यसरी कुनै पनि जात जातिको धर्मलाई चाहिँ अपमान गर्नु चाहिँ काम गर्नु हुँदैन होइन।
हजुर
त्यस कारणले हामी के भन्न चाहन्छौँ भने राम्रो दलहरू पार्टीहरू चाहिँ एक ठाउँमा आऊ, देशलाई निकास देऊ, देशमा नागरिकहरूले दुःख नपाओस्, कष्ट भोग्नु नपरोस्, नेपाली जनताहरू चाहिँ होइन उपचारको लागि पैसा छैन भनेर अकालमा मृत्यु हुनु नपरोस्, देशबाट चाहिँ भ्रष्टाचारको अन्त्य होस्, देशबाट चाहिँ भ्रष्टाचारले चाहिँ गर्दाखेरि देशै ध्वस्त नबनाओस्।
हजुर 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 हजुर
हो, यस्तो यस्तो कामहरू चाहिँ हामीले चाहिँ अब सोच विचार गरेर अगाडि बढ्नुपर्छ।
हजुर
जसरी तपाईँको आज हाम्रो देशमा कति कमी कमजोरी छ, कति चिजको अभाव भएको छ, अब रोजगारीको अभाव छ, स्वास्थ्यको अभाव छ, शिक्षाको अभाव छ, किसान दाजुभाइको अभाव छ, रोजगारीको अभाव छ, भाइ बहिनी विद्यार्थीहरूलाई पढे लेखेर त्यो जागिर नपाउँदाखेरि अभाव छ, डिप्रेसनमा जानेको लागि पनि त्यस्तो तरिकाको चाहिँ त्यस्तो वातावरण बनिरहेछ।
हजुर हजुर गणेशजी तपाईँले भन्नुभयो एकदमै ठिक हो।
नेपाली जनतालाई कति गाह्रो छ, त्यस कारण यसलाई सम्पन्न गर्नुको लागि चाहिँ नेपालीहरू एक ठाउँमा आउनुपर्छ।
तर अहिले युवा नेतृत्वको जुन सरकार आएको छ होइन, रासपाको सरकारले जति पनि समाधान त गर्दै लगिराखेको देखिन्छ नि।
हजुर,
जस्तै तपाईँको 9 बजेदेखि स्कुल चाहिँ 9 बजेदेखि सरकारी कार्यालयहरू लाग्न थालिसकेको छ, हप्तामा 2 दिन छुट्टी बनाइएको छ होइन। तपाईँको कुनै पनि निरन्तर पढिराखेको स्कुलमा चाहिँ निरन्तर चाहिँ प्रत्येक क्लासमा चाहिँ त्यो फीहरू लिन नपाउने सिस्टमहरू, यो कुराहरू त परिवर्तनहरू त बिस्तारै हुँदैछ। यो परिवर्तन भयो भनेदेखि त भोलिको दिनमा ज्ञानेन्द्र शाही, हर्क साम्पाङ जस्ता नेताहरू चाहिँ पछि पर्छन्, रासपाकै चाहिँ अर्को पालि पनि बहुमत आउँछ, 2/3 आउँछ भन्ने खालको कुराहरू त आइराखेको छ नि त।
म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बनिसकेपछि सरकारमा बालेन शाह हुनुहुन्छ। बालेन शाहले नीति निर्माणको लागि चाहिँ आदेश पनि दिनु भइसक्यो। सरकारी स्कुलदेखि लिएर प्राइभेट स्कुलदेखि लिएर सरकारी हस्पिटलदेखि लिएर प्राइभेट हस्पिटलसम्म उहाँले चाहिँ आदेश दिनु भइसक्यो। अब निजामती कर्मचारीहरू, सरकारी कर्मचारी, मालपोत भनौँ न यो यातायात विभागदेखि लिएर हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ निर्देशक दिनु भइसक्यो। कार्यान्वयन गर्नुको लागि पहल सुरु गर्नुभयो। तर त्यत्रो गर्दा पनि हुँदैछ भनेपछि त्यसले सम्पन्न हुँदैन, त्यसले सम्पन्न हुँदैन।
कार्यान्वयन पनि हुँदैछ। हजुर हुँदैछ, परिवर्तन बिस्तारै हुँदैछ। होइन, हिजोको दिनमा तपाईँको यातायातको अगाडि तपाईँको विभिन्न तपाईँको दलालहरूको लाइन हुन्थ्यो भनेको अहिले त्यो दलालहरूको लाइनै देखिँदैन।
किनभने देशमा पहिला के पूर्ति हुनुपर्छ तपाईँले त्यो बुझ्नु पर्यो क्या।
त्यहाँ सेवाग्राहीहरू मात्र देखिन्छन्।
नेपाली अहिले तपाईँ यो अहिले
हेर्नुहोस्, त्यो परिवर्तन हो कि होइन भन्नुहोस् न, तपाईँ स्वच्छ मनले भन्नुहोस् त ल।
यो जुन लाइसेन्स फाट विभागमा, यातायातमा, मालपोतमा, चाहिँ भन्सारमा यस्तोकोलाई नियन्त्रण त गर्नुपर्छ।
मालपोतमा, हजुर
त्योभन्दा पनि आवश्यकता के छ त जनताको लागि?
हजुर।
पहिला त्यतातिर ध्यान दिनुपर्छ। जस्तै दुर्गम ठाउँमा पुलहरू छैन, बाटो छैन, सडक छैन, आफूले उत्पादन गरेका, यहाँ सुन्नु, त्यही भएर
गणेशजी बिस्तारै हुने होला नि त, तपाईँको समय अवधि अनुरूप हुने होला नि त। तत्कालै जस्तै कुनै बेला चाहिँ जुन काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो 3 महिनामा हुने काम एउटा हुन्छ होइन, एक हप्तामा हुने काम एउटा भन्ने खालको कुरा गर्नुभएको थियो नि।
अहिलेको सरकारले के गर्नुपर्छ भने म तपाईँलाई पहिला एउटा कुरा मेरो जनता र देशको राष्ट्रको लागि पहिला महत्त्वपूर्ण कुरा के काम गर्नुपर्छ बालेन शाहले भन्दाखेरि अहिले हस्पिटलमा गएर चाहिँ नियन्त्रण गरेर त्यहाँ समय टाइम तोकेर चाहिँ होइन खुल्ने बन्द हुने त्यो नियम कानुन लगाउनु भन्दा पहिला जनताको खल्तीमा पैसा कसरी राख्ने, कसरी ल्याउने, नेपाली जनताले कसरी घाँस बाँस खाने, कसरी लाउन कपडा लगाउनु सकिन्छ, त्यस्तोको लागि त के चाहियो?
हजुर अँ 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 हजुर। होइन, त्यो त सिस्टम परिवर्तन गरिसकेपछि त्यो बिस्तारै हुने होला नि त।
पहिला रोजगार चाहियो, रोजगार चाहियो, खोइ रोजगार, आम्दानी चाहियो, खोइ आम्दानी, रोजगार खोइ, व्यवसाय खोइ, उत्पादन खोइ, आम्दानी खोइ।
गणेशजी, तपाईँको सरकार गठन भएको भर्खरै मात्र महिना दिन हुँदैछ।
हो, त्यसकारण त्यो सिस्टम चाहिँ पछि आफै आफ अटोमेटिक व्यवस्था बनेर जान्छ, व्यवस्थित बनेर जान्छ भने पहिला नेपाली जनतालाई बचाउनु पर्यो।
हजुर अँ अँ
विदेशमा फँसेका युवाहरूलाई स्वदेशमा कसरी ल्याउने?
अँ
यही नेपालमै त्यही अब यो स्वास्थ्यमा अल्झेर, शिक्षामा अल्झेर, होइन अरू अरू मन्त्रालयमा अल्झेर यसरी पोस्टको अदला बदली गरेर सरुवा बढुवा गरेर त्यसले मात्रै निकास दिँदैन क्या।
हजुर हजुर। भनेपछि
मेन भनेको नेपाली जनता अहिले तडपिरहेको छ, बाँच्नको लागि गाँस बाँस कपास चाहियो, त्यसको स्थापना गर्नुको लागि त तुरन्तै राज्य सरकारले चाहिँ अहिले उद्योग कल कारखाना खोलोस्, व्यापार बिजनेसका लागि लगानी गरिदियोस्।
हजुर हजुर हजुर
अहिले व्यापारी हेर्नुहोस् त, व्यवसायहरू हेर्नुहोस् त, कति अन्ध्यारो मुख लगाएर बसिरहेछ।
हजुर।
आज हेर्नुहोस् त, कुनै पनि पसल व्यापारहरू राम्रोसँग चलेको छैन भने उद्योग कल कारखानामा काम गर्ने त्यस्ता मजदुर, लेबर, कुल्लीहरूको हालत के भइरहेछ होला?
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी, हजुर, भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश बज्राचार्यलाई विशेष गरी मालपोत अगाडि दलालहरू बसेको मन पर्ने भयो, यातायात अगाडि दलालहरू बसेको मन पर्ने भयो।
होइन होइन, मेरो तिनीहरूलाई पनि त रोजगार पाइरहेछ नि, तिनीहरूलाई कसले पालिदिने त?
हजुर हजुर।
एउटा सिस्टममा जाउँ न। मैले त्यो बिचौलियाहरूलाई, त्यो भ्रष्टाचारहरूलाई गर्नेलाई
भनेपछि सेवाग्राहीलाई चाहिँ तपाईँको त्यो चर्को चाहिँ शुल्क लिएर चाहिँ अनावश्यक शुल्क लिएर
त्यो कसको कमी हो? राज्यको कमी होइन।
त्यही त राज्यले हटाइरहेको छ।
एउटा आफूले खटाएको कर्मचारीले त्यो घोटाला गर्छ, भ्रष्टाचार गर्छ, अनि कानुन राज्य मौन बस्छ भने अनि त्यो बिचौलिया बिचरा काम गर्नेहरू त्यो बिचरा बेरोजगार भएर चाहिँ यातायात क्षेत्रमा 2 पैसा 100-200 रुपियाँ आमदानी गरेर त्यहाँ चाहिँ एउटा ग्राहकहरूलाई एउटा सुविधा दिइरहेछ, त्यस्तोलाई पनि क्र्याप झाप गरेर बिचौलिया भनेर भ्रष्टाचार गर्यो भनेर यस्ता त ठगी भनेर त्यसलाई क्र्याप झाप गरेर जेलमा हाल्यो, उसको परिवारले के खान्छ?
हजुर अब गणेशजी, हजुर हजुर।
त्यो सिस्टममा जाउँ न।
अब त्यो सिस्टम अब यो सरकार, नयाँ सरकारले विभिन्न
त्यो बेरोजगारलाई पनि रोजगार दिनु सक्छ बालेनको सरकारले। अहिले बिचौलिया भने के? एयरपोर्टमा हेर्नु त त्यत्रो त्यत्रो ठुल्ठुलो काम गरेका छन्।
स्वरोजगारको कुरा पनि गरिराखेको छ, बिस्तारै रोजगारी दिन्छौँ भन्ने खालको कुरा गरिराखेको छ।
पोखरामा एयरपोर्ट बनाउने कामका फाइलहरू खोइ खोलेको, अरबौं खरबौं रुपियाँ भ्रष्टाचार गरेछ। त्यस्ता त्यस्ता ठुलो माछाहरूलाई पक्रोस् न बालेन सरकारले।
हजुर
त्यो सानो सानो सडकमा बसेर चाहिँ त्यो एउटा चाहिँ 200-400 रुपियाँ कमाउने ती बेरोजगारहरूले काम गरेर खाइरहेछ भने उसलाई क्र्याप ज्याप गरेर थुना थुन्दाखेरि उसको परिवारको उठीबास भएन। के गरिब जनताहरूले यहाँ बाँच्नु नपाउने?
हजुर अँ अँ अँ
कि त्यस्तोलाई रोजगार दियोस्, कि उद्योग कारखाना खोलिदियोस्, कि त्यहाँनिर त्यो यातायातमा बिचौलिया भनेर त्यो 200-400 रुपियाँ त्यो ग्राहकहरूको चाहिँ पैसा लिएर चाहिँ त्यहाँ काम गरेर चाँडै काम गरेर खाने जीविका पालना गर्नेलाई चाहिँ नेपाली होइन, उनीहरूलाई भोकै मर्ने दिने।
अँ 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 हजुर हजुर
ठुलोले गल्ती गर्छ, हाकिमले पैसा खाएको नि त, त्यहाँनिर लाखौँ लाखौँ त हाकिमले पैसा खान्छ नि त, मन्त्रालयसम्म जान्छ नि त।
अँ
बिचरा त्यो बिचौलिया भन्ने त्यो एउटा युवा साथीहरू भाइहरूले त्यो 200-400 रुपियाँ लिएर चाहिँ काम गरेको पैसा लिएर कमाएर खाइरहेको छ, उसको परिवार जीवित चलेको छ भने त्यस्तोलाई चाहिँ बिचौलिया भनेर क्याप्चर गरेर थुन्दाखेरि उसको परिवारमा कति असर पर्यो, यो राज्य सरकारले हेर्नु परेन।
अँ हजुर
यदि पक्राउनु छ भने ठुलो माछालाई पक्रेर 13 दिनमै छोडिदिने, कोहीलाई चाहिँ के अरे पक्राउ पुर्जी जारी गरेर चाहिँ चुप लागेर बस्ने, अनि विगतका भ्रष्टाचारहरूको फाइल चाहिँ मा वास्तै नगर्ने।
हजुर। ल अब विशेष गरी हाम्रो गणेशजीलाई मैले प्रश्न सोधेँ, विशेष गरी यो लगभग सरकार गठन भएको एक महिना भएको, सरकार नयाँ सरकार आएको एक महिना भएको छ, एक महिनाभित्रमा के चाहिँ गर्नुपर्छ त? एकचोटि जति पनि अब अहिलेको नयाँ सरकारलाई एकचोटि तपाईँले नै एकचोटि भनिदिनुहोस् न त, के चाहिँ गर्दाखेरि चाहिँ उपयुक्त हुन्थ्यो एक महिनाभित्रमा चाहिँ तपाईँ भन्नुहोस् ल, के गर्न सकिन्थ्यो त?
एक महिनाभित्रमा यो बालेन सरकारले पहिला गरिबको समस्या के छ, नागरिकलाई कसरी जीवित राख्ने, कसरी उनीहरूको परिवारलाई बालबच्चालाई जीवित राख्ने, त्यो बारेमा चाहिँ सोचेर त्यसलाई कार्यनिर्देशक दिएर चाहिँ त्यो ठाउँमा चाहिँ एउटा रोजगारको व्यवस्था स्थापना गर्नुको लागि चाहिँ काम सुरु गर्नुपर्ने हुन्थ्यो।
ह ह अ
किनभने अहिले हेर्नुहोस् यतिका क्षति भइरहेछ, 23-24 गतेको आन्दोलनबाट, तोडफोडबाट, आगजनीबाट होइन, व्यापार बिजनेसहरू, उद्योग कारखाना ध्वस्त भइरहेछ। त्यस्तोलाई चाहिँ अब त्यो बेरोजगार भएका ती मजदुर काम गरेर खानेहरू, युवाहरू बेरोजगार हो, त्यस्तोलाई कसरी अब तिनीहरूलाई चाहिँ राहत दिन सकिन्छ? त्यस्तोलाई चाहिँ पहिला नागरिक बचाउने चाहिँ काम गर्नु पर्यो राज्य सरकारले। भ्रष्टाचारलाई त कारवाही गर्ने त अरू दिन पनि छ नि, पहिला नेपाली जनतालाई बचाउन, तिनीहरूलाई न्याय देऊ न, जो पीडामा छ, जो औषधि उपचार गर्नु नपाएर पैसा नभएर सडकमा छटपटाइरहेको छ, मर्नेतिर अगाडि बढिरहेको छन्, त्यसलाई जीवित गर, बचाऊ। यो भ्रष्टाचारलाई त विगतका कालदेखि नै कारवाही गरिरहेको छ, आजसम्म पनि भ्रष्टाचार अन्त्य भएको छ के?
हजुर
बालेनको सरकारमा, बालेनको टिममा, पार्टीमा राष्ट्र के भ्रष्टाचारमा मुछेका व्यक्तिहरू छैनन्? छ कि छैन? म भन्न चाहन्छु यो के भन्यो भने राम राम भनेर पछाडिबाट छुरा हान्ने चाहिँ काम नगरोस् कुनै पनि दल पार्टीले।
हजुर
किनभने जनता बचाऊ, पहिला देश बचाऊ, राष्ट्र बचाऊ। जब नागरिकै बाँचेन भने देश कसरी रहन्छ? कसको लागि राजनीति गर्ने, कसको लागि प्रधानमन्त्री बन्ने, कसको लागि मन्त्री बन्ने?
ल गणेशजी, तपाईँ कुल हुनुहोस्, अलिकति आवेशमा आउनुभयो। तपाईँ आवेशमा आउनुभयो भने फेरि तपाईँको हालत के हुन्छ भनेदेखि कति मान्छे आवेशमा आउने मान्छेहरू कुनै बेला जेल परेका छन्। हेर्नुहोस् गणेशजी, त्यो कारणले
त्यो त भ्रष्टाचार अपराधी गर्ने मान्छेहरू जेल जान्छन्। हामी यस्ता इमान्दारपूर्वक इमान्दार व्यक्ति कहिले पनि जेल जाँदैन।
आवेशमा नआउनुहोस्। हेर्नुहोस् ल
यस्ता अपराधीलाई जेल हाल्ने गणेश बज्राचार्य हो।
गणेश बज्राचार्यले अब विशेष गरी अघि पनि मैले भनिसकेँ, श्रमशक्ति पार्टीलाई एकदमै माया गर्ने व्यक्तित्वको रूपमा गणेश बज्राचार्य पनि हो। हर्क साम्पाङले अहिले दार्चुलामा पुलहरू चाहिँ सुरुवात गर्दै गर्दाखेरि विभिन्न आलोचनात्मक कुराहरू सहनु परेको अवस्था छ।
हजुर,
हेर्नुहोस्, कसैले चाहिँ ठगी गरे भन्ने खालको होइन, चन्दा उठाएर ठगी गर्ने भन्ने खालको कुराहरू आइरहेको छ भनेदेखि तपाईँको नजरमा चाहिँ के लागिरहेको छ त, यो भनिदिनुहोस् ल।
काम गर्ने जुनैसुकै व्यक्तिलाई पनि अहिले नेपालीमा चाहिँ के छ भने खेदो गर्ने चाहिँ एउटा बानी परिसक्यो। कुनै पनि नेपालीको खेदो नगरेसम्म उनीहरूको भातै पच्दैन क्या, रुँदै रुँदैन।
हजुर, भनेपछि नेपाली जनताहरू सुध्रिनु पर्यो।
बाँदर जस्तै नेपाली जनताहरूको व्यवहार छ। आज बाँदरले हेर्नुहोस्, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि घर बनाउनु दिँदैन। आज यतिका युग बितिसक्यो, बाँदरको कहीँ घर भएको देख्नु भएको छ तपाईँले?
छैन छैन।
अहिले नेपालको हालत पनि यस्तै छ।
हजुर
नेपाली जनतालाई सबै थाहा छ, को नेताको पक्ष लड्दाखेरि कसलाई साथ दिँदा चाहिँ यो नेताले देश बनाउँछ, कसलाई नेतालाई चाहिँ हामीले चाहिँ चुन्दाखेरि चाहिँ यसले देश बिगार्छ भनेर नेपाली जनतालाई सबै थाहा छ। त्यो पनि नेपाली जनता जान जानी एउटा नातावाद, कृपावाद, आफन्तवादको यो चाहिँ नसा अहिलेसम्म पनि चढिरहेको छ।
थाहा छ। हजुर
त्यस कारणले हेर्नुहोस्, गलत व्यक्तिलाई पनि चुनावमा जिताएर पठाउनु त्यस्तो नेपालीहरू छन्। त्यस कारणले मलाई दुःख लाग्छ क्या, आज त्यो भोट दिने मान्छेले गलत गलत उम्मेदवारलाई जिताएर पठाउने ती मतदाताहरूले आज के पायो?
हजुर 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 हजुर
आज ती उसको टोलको छिमेकीहरूले, नागरिकहरूले, जनताहरूले, होइन, समाजले के पायो? के उपलब्धि हासिल भयो भन्नुहोस् त?
हजुर
आज केही पायो? आखिर भोट के को लागि दिएको हामीले? नेता चुन्नुको लागि। कस्तो नेता चुन्नुको लागि दिएको? जो कि कामै नगर्ने, नातावाद, कृपावाद, अत्याचार, ठगी, भ्रष्टाचार गर्ने, नागरिकलाई एउटा किरा मकोडा सम्झने, नागरिकलाई गुलाम बनाउने, त्यस्तो नेताहरू चुनेर हाम्रो देश उन्नति प्रगति हुन्छ र नेपाली जनताले न्याय पाउँछ?
हजुर हजुर कुरा गर्दै कुरा हजुर
आज हेर्नुहोस्, 14 दिन नबित्दाखेरि यो बालेनको सरकारले चाहिँ कारवाही गर्यो नि त, आफ्नै मन्त्रीलाई चाहिँ दरखास्त गरेर अर्को मन्त्री नियुक्ति गर्नु पर्यो भने चाहिँ नेपाली जनता त्यस्तो अपराधीलाई किन चुन्यो भने क्या म?
हजुर हजुर हो
आखिर प्रधानमन्त्री बालेन शाहले कारवाही गर्ने त्यस्ता मन्त्रीहरूलाई किन नेता बनायो? किन उम्मेदवारमा भोट दिएर जिताएर पठायो?
हजुर
ओ गल्तीमाथि गल्ती गर्यो भने त नेपाली जनताले सजाय त भोग्नु पर्छ नि त।
हजुर
आज हेर्नुहोस् त, यिनीहरूले गरेर म पनि भोगिरहेको छु सजाय, मैले पनि दुःख पाइरहेको छु, मेरो परिवारले दुःख पाइरहेको छ।
हजुर
आज म जस्तो मान्छे, एउटा मजदुरको छोरा, मलाई पनि त बाउले त पढा लेखाएर त केही गर्छ भनेर एउटा सपना देखेको थियो, खोइ त आज हामीले सपना पुरा गरेर, खोइ त त्यो ठाउँ, खोइ त कसले दिन्छ हामीलाई रोजगार, कसले दिन्छ हामीलाई काम गर्ने वातावरण मिलाउँछ?
हजुर हजुर
आजको दिनसम्म सरकारले गर्नु सक्यो? सकेन नि। हो, त्यस कारणले सबै नेपाली जनताले चाहिँ अब चाहिँ दुःख नपाओस् क्या, काम पाओस्, रोजगार पाओस्, सुविधा पाओस्, स्वास्थ्य पाओस्, ताकि हाम्रो नेपालमा भनौँ जन्मिँदाखेरि नेपालीलाई गर्व होस्।
हजुर हजुर हजुर
अहिले त के भन्नु थाल्छ थाहा छ नेपाली दाजुभाइ दिदीबहिनीले, बरु नेपालमा जन्मिनु सट्टा बरु विदेशमा जन्मेको राम्रो रे।
होइन हजुर
किनभने अब यस्तो नेपालमा जस्तो दुःख नेपालीको अरू विदेशमा छैन भनेर अहिले त्यसरी उदाहरण दिइरहेको छ भनेपछि हामीलाई कति चोट लाग्छ, कति दुःख लाग्छ। किनभने हाम्रो बाजे बराजुले यो नेपाल देशमा चाहिँ खुन पसिना बगाएर यो नेपाल बनाएको, देश बनाएको, आज त्यसको सन्तान हामी नाति नातिना छोराछोरीहरू आज खुनको आँसु रुनुपर्छ। आज हाम्रो देश स्वर्गको देश आज नर्कमा परिणत हुँदाखेरि तपाईँलाई दुःख लाग्छ कि लाग्दैन?
होइन गणेशजी,
आज हेर्नुहोस् त, हिजो अस्ति भर्खर त्यो मङ्गल बजारमा दुईजना युवा भाइ एउटै आमाको सन्तानलाई चाहिँ छुरा घोपेर हत्या गरिदियो।
तपाईँले जुन
कति चित्त दुख्छ यस्तो कुराले हामीलाई।
अभिमत नयाँ सरकारप्रति तपाईँले जुन अभिमत दिँदै हुनुहुन्छ, सबैको त्यो अभिमत नहोला नि त।
अहिले नयाँ सरकारले त कतिले त तपाईँको पुरानो सरकारले भन्दा पनि धेरै फरक तरिकाले चाहिँ अहिले गाडी गुडाइरहेको छ, देशलाई गुडाइरहेको छ भन्ने खालको कुरा आइरहेको छ गणेशजी।
नियम सिस्टम बनाउने बित्तिकैमै देशले परिवर्तन ल्याउँदैन, देशको मुहार फेर्दैन।
सिस्टम बनाइसकेपछि परिवर्तन हुनका लागि समय लाग्छ होला नि त गणेशजी।
पहिला जमिन स्तरबाट काम गर्नु पर्यो, सरकार जमिन स्तरबाट काम गर्नु पर्यो।
हजुर
खोइ काम गरेको कुन नेता, कुन संसद, कुन मन्त्रीले काम गर्नु गएको छ फिल्डमा?
हजुर हजुर
कहाँ गएको छ भने त त्यही सिंहदरबारमा बसेर उपर खुट्टी लगाएर हैन संसदमा गाडीमा चढेर यसो आराम मिडियाको बिचमा चाहिँ हलो हाई गर्दै जाने बाहेक अरू के काम गर्यो?
हजुर। के चाहिँ गर्नु पर्यो त गणेशजी, के चाहिँ गर्नु पर्यो त? हर्क साङपाङ श्रम संस्कृति पार्टी सँगसँगै श्रमदाताहरू सँगसँगै
मैले तपाईँलाई बारम्बार भने नेताहरू मन्त्री बनिसकेपछि सिंहदरबारमा होइन, प्रत्येक गाउँ जिल्लामा गएर काम गर्नु पर्यो। हर्क साम्पाङले जस्तो काम गर्नु पर्यो,
त्यसै श्रमदाता भएरै चाहिँ मन्त्रीहरू चाहिँ अगाडि बढ्नु पर्यो भन्ने तपाईँको अभिमत।
अरू विकल्पै छैन।
हजुर।
अरू के छ त? नेपालमा बजेट छ लगानी गर्न, यो सरकारसँग बजेट छ होइन?
खोइ त तपाईँ खोइ त तपाईँ पनि त एउटा नेतै हो,
तपाईँलाई भन्छु, यो सरकारसँग लगानी गर्नुको लागि बजेट छ कि छैन भन्नु न पहिला।
तपाईँ पनि त राप्रपाको सदस्य हो कि होइन?
अरे बाबा, म राप्रपाको सदस्य भए तापनि म स्वतन्त्र सदस्य हो क्या, म अरू यस्तै दलाली केन्द्र सदस्य होइन।
तपाईँको पार्टीको शीर्ष
यस्तो बुझ्नुहोस्,
नेताहरूलाई तपाईँले सल्लाह किन दिँदैनौँ? हाम्रो पनि श्रम संस्कृति पार्टीकै जस्तो चाहिँ हाम्रो जति पनि कार्यकर्ताहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ, श्रमदान गर्नुपर्छ भने सल्लाह किन दिनुहुन्न?
म भन्दा वरिष्ठ वरिष्ठ केन्द्र सदस्यहरू छ, पदाधिकारीहरू छ, उनीहरूले त आवाज दिनु सकेको छैन, उनीहरूले त कार्यान्वयन, उनीहरूको भनाइ त कार्यान्वयन भएको छैन।
तपाईँको पार्टीलाई चाहिँ तपाईँले किन चाहिँ कुरा उठाउन त सक्नुहुन्छ नि?
न त राप्रपा पार्टी जिरोमा किन जित्यो त? यदि नै जनताको लागि काम गरेको भए, राष्ट्रको लागि काम गरेको भए त हर्क साम्पाङको भन्दा बढी सिट आउँथ्यो होला। 14 सिटबाट 5 सिटमा खुम्च्यो भनेपछि त राप्रपा पार्टीमा पनि एक अर्काको कुरा चाहिँ सुन्दैन रहेछ भनेर त प्रमाणित भयो नि त।
ल अहिले तपाईँ क्यामेराको अगाडि हुनुहुन्छ, मिडियाको अगाडि हुनुहुन्छ।
होइन, म सत्य बोल्छु, मलाई डर छैन।
ल तपाईँको विशेष माननीय ज्ञानेन्द्र शाहीलाई तपाईँ भन्नुहोस्, ल श्रम संस्कृति पार्टी जस्तै तपाईँहरू पनि आउनु पर्यो, म पनि आउँछु भनेर भन्नु पर्यो।
म त ज्ञानेन्द्र शाहीलाई मात्रै होइन, म त राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाहलाई पनि भन्न चाहन्छु र रविलाल शाहलाई पनि भन्न चाहन्छु, रवि लामिछानेलाई पनि भन्न चाहन्छु।
हजुर।
के भन्न चाहन्छु भने तपाईँ सरकारमा हुनुहुन्छ, यो सरकारमा बसेर पनि अहिले सरकारको बजेट रित्तिएको छ। अहिले सरकार चलाउनुको लागि 85 मिलियन डलर विदेशी ऋण लिनु हुँदैछ। कसको लागि भन्दाखेरि नेताहरू पाल्नको लागि त हो नि।
हो
अब नेताहरूलाई हेर्नु, घर भाडा चाहियो, घर खोज्नुको लागि, मन्त्रालय खोज्नको लागि, गाडी खोज्नको लागि, पेट्रोल खन्नको लागि, डिजल किन्नुको लागि सबै अब विदेशी ऋण लिँदैछ। भनेपछि विदेशी ऋण लिएर चाहिँ नेताहरूलाई मात्रै पालन पोषण गर्नका लागि मात्रै उपयुक्त भइरहेछ, त्यसमा खर्च गरिरहेछ भने देशमा जनताहरूले कहिले रोजगार पाउँछ?
हो हो
जनताको छोराछोरीले कहिले पढ्न पाउँछ, कहिले लेख्न पाउँछ, कहिले दुई छाक भात खान पाउँछ?
हजुर। होइन,
यो मलाई बालेन सरकारले बताइदियोस्।
ल सिधा कुरा भन्नुहोस् न, तपाईँको अहिले भन्न खोज्नु भएको सिधा कुरो छोटकरीमा भन्नुहोस्। विशेष गरी अहिलेको सम्माननीय प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, त्यसै गरी तपाईँको राप्रपाका माननीय ज्ञानेन्द्र शाहीलाई टोकेर भन्नुहोस् कि श्रम संस्कृति पार्टीमा जस्तै तपाईँहरूले पनि जसरी श्रमदाताहरूले श्रम गरिरहेछ त्यसै गरी तपाईँको कार्यकर्ता पनि ल्याउनु पर्यो भने तपाईँ भन्न सक्नुहुन्छ?
म 100% भन्न सक्छु, दिल खोलेर भन्न सक्छु, किनभने देशको अब आवश्यकता भइसक्यो, काम नगरिकन माम खानु पाउँदैन।
ल भन्नुहोस्, ल दिल खोले भन्नुहोस्, नाम लिएर। ल होइन होइन, उता कुरा नलाउनु, सिधै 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 बोलाउनुहोस् न।
जस्तै चाइनाका सी जिनपिङले आजको दिनसम्म पनि राष्ट्रपति भएर पनि काम गरिरहेको छ। त्यत्रो डेभलप देश चाइना, उनीहरूको अगाडि त हामी त किरा मकोडाको बराबर पनि छैन, त्यो पनि काम गरेर देखाउँछ भने हाम्रो बालेन शाहले के साबिल उठाउनु हुँदैन? के श्रमदान गर्नु हुँदैन? के बालेन शाह रवि लामिछाने भगवान हो?
हो
के मन्त्री प्रधानमन्त्री भन्ने बित्तिकमै के कामै नगरिकन कहाँबाट छ त आज?
हजुर।
के घरबाट ल्याएर देश चलाउन सक्ने हैसियत छ बालेनको? रवि लामिछानेमा छ?
माननीय ज्ञानेन्द्र शाहीलाई
आफ्नो पार्टीलाई बचाउनुको लागि मात्रै, आफ्नो संसदलाई जिताउनुको लागि मात्रै पैसा बनाउने पानीको तना, तर जनतालाई, देशलाई, राष्ट्रलाई बचाउनुको लागि खर्च गर्नुहोस् न।
के गर्नु पर्छ, के गर्नु पर्छ उहाँहरू?
तर श्रमदान गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु, नभए त अरू विकल्प सबैलाई भन्छु म, राजेन्द्र शाही मात्रै होइन, राजेन्द्र लिङ्गदेनमा आउनुहोस्।
होइन, उहाँहरू के गर्नु पर्यो त? ज्ञानेन्द्र शाहीलाई पनि भन्नुहुन्छ? हजुर
हर्क साम्पाङले जसरी श्रमदान गरेको छ त्यसरी श्रमदान गरेर अगाडि बढौँ, नभए त तपाईँहरू कोटोरा लिएर गल्ली गल्लीमा भिख माग्ने अवस्था हुन्छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हुन्छ, राप्रपा पनि हुन्छ, काङ्ग्रेस, एमाले, माओवादी सबैको हुन्छ। किनभने यो देश कङ्गाल भइसक्यो, टाट पल्टिसक्यो।
हजुर
विदेशीको ऋण नल्याइकन यो सरकार चलाउन सक्दैन। सरकारको कर्मचारी, मन्त्रीहरूलाई, प्रधानमन्त्री, राष्ट्रपतिलाई तलब दिनु सक्दैन।
हजुर।
त्यसबाट बचाउनुको लागि, देशलाई जीवित राख्नको लागि, नेपाली जनतालाई जीवित राख्नको लागि श्रमदान गर।
होइन, गणेशजीले रमाइलो कुरा गर्नुभयो के तपाईँको शीर्ष नेताहरूले नै कटौरा थाप्न थालिसकेपछि त हाम्रो हालत के हुन्छ?
अब धेरै दिन छैन, कटोरा लिएर प्रत्येक प्रधानमन्त्री पनि भोलि कटोरा लिएर भिख माग्नु जान्छ विदेशी देशमा।
हाम्रो हालत के हुन्छ? हजुर हजुर।
हेर्नुहोस्, यस्तै हालत भयो भने के छ उत्पादन, के छ आम्दानी, के छ यो सरकारको? राज्य ढुकुटी छ।
एउटा 2 दिन भएको छैन, हत्तर पत्तर अमेरिकासँग चाहिँ विदेशी ऋण चाहिँ लिनुको लागि स्वीकृत गरिसक्यो। 2 दिन नबित्दै सरकारमा नबस्दा भोलि 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, 1 वर्षपछि त कति ऋण थपिन्छ। यो ऋण चुक्ता गर्नको लागि देशमा आम्दानी छ के आय स्रोत छ सरकारसँग, राज्यसँग?
होइन गणेशजी, 28 अर्ब त ऋण थप्ने भइसक्यो हो
मलाई बताउनुहोस्। नीति निर्माण लागू गरेर मात्रै हुँदैन, त्यो त त्यो कागजमा पन्नामा लेखेर हुँदैन।
गणेशजी,
आजको दिनमा पनि यो पुरानो दलका पार्टीहरूले नेताले कागजमा मात्रै लिखितमा सीमित भयो क्या, तर कार्यान्वयनमा लागू गरेन।
28 अर्ब त ऋण थप्ने भइसक्यो।
आज सम्पत्ति त्यो ऋण ल्याएको पैसा कहाँ गयो भन्दाखेरि शेरबहादुरको देउवाको घरको तिजोरीमा, एमालेको घरको तिजोरीमा, माओवादीको घरको तिजोरीमा, भोलि पर्सि यो बालेनको पनि घरको तिजोरीमा हुन्छ, रवि लामिछानेको घरको तिजोरीमा हुन्छ, सबैको हुन्छ।
अहिले
यस्तै भयो भने चाहिँ है।
नयाँ नेतृत्वको सरकारमा चाहिँ हुँदैन होला है, नयाँ नेतृत्वको सरकारमा चाहिँ हुँदैन होला है।
तर सुध्र सुध्र नेताहरू सुध्र।
क्यामेरा अगाडि बोल्दै हुनुहुन्छ गणेशजी।
तपाईँ भगवान हो, तपाईँ भगवान हो,
अहिले जनताहरूको चाहिँ मत त्यो छ, जनताहरूले विश्वास गरेर ल्याएको पात्रहरू हुन्।
तपाईँ गर्नु सक्छ सक्दैन भनेर तपाईँ ग्यारेन्टी दिनु सक्नुहुन्छ? के एमालेलाई विश्वास गरेको होइन, माओवादीलाई विश्वास गरेको होइन, काङ्ग्रेसलाई विश्वास गरेको होइन?
नयाँ नेतृत्व, युवा नेतृत्व हेर्नुहोस्। हजुर
यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको कति भयो?
हजुर,
देश घुमेको छ, देश खाएको छ, यो पार्टी दलले देश खाएको छ, देश घुमेको छ, अनुभव छ। यस्ता अनुभव भएको मान्छे त ऊ भ्रष्टाचार गरेर मानेर घरबाटै भाग्नुपर्ने अवस्था भयो, घरमै लात घुस्सा खानुपर्ने अवस्था भयो भने भोलि राम्रो काम गरेन भने बालेनको पनि त देउवा जस्तै हालत हुन्छ, रविको पनि त देउवा जस्तै हालत हुन्छ भनेको क्या।
हजुर,
सतर्क रहनुहोस्। मैले आरोप लगाएको होइन, गाली गरेको होइन। अरू नेताले जस्तो अपराध भ्रष्टाचारमा चाहिँ काम नगर्नुहोस्, किनभने देशले धेरै दुःख पाइसक्यो, नेपाली जनता धेरै तडपेर मरेको छ, तिनीहरूको आत्माले सराप छ तिमीहरूलाई भनेको क्या।
हजुर हजुर
त्यसबाट बच्नको लागि इमान्दार भएर सरकारमा बसेर चाहिँ राम्रोसँग काम गर्नुहोस्, जनतालाई राहत दिनुहोस्, युवा भाइ बहिनीलाई पढे लेखेर नेपालमा रोजगारीको व्यवस्था मिलाउनुहोस्।
हजुर हजुर
कुनै पनि भाइ बहिनीहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था नहोस्।
हजुर
देशबाट भ्रष्टाचार अन्त्य गर्नुहोस्, गरिबी अन्त्य गर्नुहोस्। तपाईँ एक कार्यकाल के 1000 कार्यकालमा बस्नुहोस् न, यो जुन के 7 जुनीसम्म बस्नुहोस्, हामी तपाईँलाई साथ सपोर्ट दिन्छौँ।
हजुर। जसरी गणेश बज्राचार्य अहिले श्रम संस्कृति पार्टीलाई धेरै माया गर्ने र हर्क साम्पाङलाई धेरै सपोर्ट गर्ने व्यक्तित्वको रूपमा देखिरहेको छ, त्यसै गरी अहिले सम्माननीय प्रधानमन्त्री र बालेन्द्र शाहको पनि मिले मतलब हुँदैछ कि भन्ने खालको आकलनहरू आइरहेको छ। गणेशजी, के छ तपाईँको?
देश बनाउनुलाई यो दल त्यो दल, यो पार्टी त्यो पार्टी, यो नेता त्यो पार्टी होइन कि सबै एक ठाउँमा आउन।
अँ
किन देश बनाउने सबैको जिम्मेवारी हो नि।
अँ
सरकारमा हुने मान्छेले मात्रै देश बनाउने, सरकारमा बाहिर बस्ने मान्छेले देश बनाउने होइन भन्ने यस्तो भेदभाव गर्नु हुँदैन है।
अँ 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 अँ
सबैको अधिकार छ, सबले बनाउनु पाए, मिलेजुली बनाए पो अनि एउटा समाज बन्छ, एउटा गाउँ बन्छ, सहर बन्छ।
अँ अँ
तपाईँले मात्रै बनाउँछ भने म चुप लागेर बसेँ भने तपाईँले कति दिन काम गर्नु सक्नुहुन्छ?
अँ सकिँदैन।
तपाईँको त काम गर्दा गर्दा एउटै ठाउँमा काम गर्दा गर्दा समय बित्छ, भोलि चुनावमा जितेर अर्को आउँछ, अनि त्यो त बनाएको योजनाहरू संरचनाहरू त भताभुङ्ग हुन्छ, अनि देश त झन् दुर्घटनामा जान्छ, घाटै घाटामा जान्छ।
अँ अँ सफल हुँदैन। अँ अँ
अब अर्को फेरि नयाँ नयाँ समय आउँछ, समय बितेपछि नयाँ नयाँ योजना आउँछ होइन, त्यो योजनालाई फेरि भएन, यसरी बनाउनु पर्छ उसरी बनाउनु पर्छ भने संरचना भत्काउनु पर्ने हुन्छ।
अँ अँ
त्यस्तै देखेन काङ्ग्रेस एमालेको पालामा त कति संरचना भत्काउनु पर्यो, अरबौँ खरबौँको त हानि नोक्सानी भयो नि त, त्यो देशले त धाम्नु सक्दैन नि त।
अँ अँ अँ
कि त्यो अनुसारले आम्दानी भएको भए त ल ए 2-4 अरब खर्च गए पनि हामीसँग प्रशस्त नेपालमा चाहिँ सम्पत्ति छ, ढुकुटी छ भनेर हामी लगानी गर्नु सक्थ्यौँ नि, तर लगानी छैन।
अँ अँ अँ
त्यस कारणले मैले श्रमदान किन गर भनेको, अब मै मन्त्री भए पनि मै नेता भए पनि भोलि म त्यो ठाउँमा गएँ म श्रमदान गर्नुको लागि, श्रम गर्नुको लागि म अगाडि बढ्छु।
अँ अँ
किनभने हर्क साम्पाङैसँगै जानुपर्छ भन्ने छैन।
अँ
हर्क साम्पाङ कहीँ आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा एउटा सानोतिनो काम गरेर आफैले नेता बनेर गरेर देखाइदियो भने त्यहाँको जनताहरूले भोलि त्यो काम गर्छ नि त, एउटा सिस्टम बस्छ नि।
अँ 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 अँ
प्रत्येक संसद नेताहरू मन्त्रीहरूले एउटा आफ्नो आफ्नो ठाउँमा जिल्ला जिल्लामा श्रमदान गरेर एउटा उदाहरण बनेर काम गरेर सिस्टम बसालेर आइदियो भने भोलि त्यहाँको जनताले कति राहत पाउँछ।
अँ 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 हजुर हजुर
भोलि बाटो बनाउनेमा पनि सहयोग हुन्छ, पुल बनाउनेमा पनि सहयोग हुन्छ, त्यो किसान दाजुभाइको उत्पादन गरेका त्यो व्यवहार बजारसम्म पुर्याउनलाई पनि एउटा सजिलो भयो।
अँ हो अँ
अनि अरू किसानहरू उत्पादन गर्नेहरू पनि उत्साही हुनेर आफ्नो बन्जर खेतमा जमिनमा उत्पादन गर्छ।
अँ अँ अँ
कसले साग मुला फलफुल चाना होइन, केराउ स्याउ सुन्तलाहरू चामल धान गहुँ मकै सबैले उत्पादन गर्यो भने त नेपाल त त्यत्तिकै धनी भएन त।
अँ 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 अँ
अनि विदेशबाट चाहिँ त्यो खाद्यान्न त्यो जहरिलो होइन त्यस्ता त्यस्ता खाद्यान्न ल्याउनु पर्ने आवश्यकता छ र छैन नि।
अँ अँ
नेपालको पैसा कमाएको मरिमरि नेपालीले कमाएको खुन पसिना बगाएको विदेशले त कस्तो मजाले फोनको भरमा नेपालको सम्पत्ति नेपाली जनताले कमाएको खुन पसिना बगाएर कमाएको सम्पत्ति विदेशमा खातामा ब्याङ्कमा जम्मा भइरहेछ भने चाहिँ त्यस कारणले यसलाई नेपाललाई अब यसबाट मुक्त गराउनु किनभने नेपालमै उत्पादन हुनु पर्यो, त्यस कारणले श्रमदान गर्नु पर्यो।
अँ अँ गणेश अँ श्रमदान गर्नु पर्यो।
हो
श्रमदानको कुरा तपाईँले गर्दै गर्दाखेरि अबको जुन अभियान अहिले चलिराखेको छ, दार्चुलामा झोलुङ्गे पुल बन्दैछ, दार्चुलामा झोलुङ्गे पुल बनिराखेको ठाउँमा चाहिँ गणेश बज्राचार्यले देख्न पाइन्छ कि पाइँदैन, एकचोटि भनिदिनुहोस् ल जनताहरूलाई।
हजुर। अब दार्चुलामा होइन, हरेक विकट ठाउँमा क्षेत्रमा चाहिँ मलाई अवसर पायो भने म त्यो ठाउँमा पनि उपस्थित भएर धेरै नसके भने पनि केही दिन त्यहाँ चाहिँ म श्रमदान चाहिँ गर्छु।
हजुर,
त्यो अवसर पाउनु पर्यो, किनभने मसँग त पैसा छैन।
हजुर, श्रमदान, हजुर,
म त्यहाँ दाङमा जानुलाई, त्यो दार्चुलामा जानुलाई, दुर्गम ठाउँमा जानुलाई त पैसा चाहियो।
चाहियो,
अब म त भगवान् होइन कि म ढिस्सो उडेर त्यहाँ पुग्छु भनेर मलाई चाहिँ व्यवस्था गरिदियो भने श्रमदान गर्नुको लागि म जान्छु, तयार छु।
हजुर,
किन म देशको लागि हो, राष्ट्रको लागि, जनताको लागि काम गर्न तयार छु।
दार्चुला जानुहुन्छ तपाईँ, हजुर। ए दार्चुलामा जाने पैसा नभएर मात्र हो, व्यवस्था भयो भने दार्चुलामा गएर तपाईँ श्रमदान गर्नुहुन्छ।
जहाँ दार्चुला होइन, हुम्ला जुम्ला सुम्ला कहाँ कहाँ छ जान्छु, किनभने अब देशलाई बचाउनु छ, राष्ट्रलाई जोगाउनु छ, नेपाल आमालाई हँसिलो बनाउनु छ।
हजुर,
किनभने देश आज बदनाम भइरहेछ यही दल पार्टीको कारणले, नेताको कारणले। आज हेर्नुहोस् त हाम्रो देशमा कतिको ऋण लागेको छ टाउकोमा। आज उद्योग कारखाना नभएको अवस्थामा ऋण लिएर कसरी चलाउँछ, कति दिन बालेनको सरकारले चलाउन सक्छ?
हजुर,
म के सुझाव दिन्छु, बालेन सरकार पनि तपाईँ श्रमदान गर्नु जानुहोस्, आफ्नो क्षेत्रमा जानुहोस्, हर्क साम्पाङ जानुपर्छ भन्ने छैन, काम गर्नुहोस् न। त्यो श्रमदान गऱ्यो भने, श्रम लगानी गऱ्यो भने त पैसा बच्यो नि त, विदेशीको ऋण लिनु परेन। भनौँ न, आफ्नै मेहनत परिश्रमले त त्यो त त्यहाँबाट चाहिँ
देशकै प्रधानमन्त्री श्रमदानमा उत्रिसकेपछि त जनताहरू त सबै उत्रेला नि फेरि।
त्यही कारणले त भनेको, त्यही कारण बालेन उत्रिनु पर्यो, त्यस कारण जनताहरू पनि आउँछ, त्यतिकै निर्माण भइहाल्यो नि, विकास भइहाल्यो नि त। बाटोमा बाटो भयो, सडकमा सडक भयो, पुलमा पुल भयो, पर्दैन पर्दैन हो।
हजुर, भनेपछि 28 अर्ब लिनु पर्दैन, उहाँ श्रमदानमा उठ्नुभयो भने 28 अर्ब लिनु पर्दैन होला।
हो पत्रकार मित्रज्यू, तपाईँले अहिले सही बुद्धि चाहिँ प्रयोग गर्नुभयो, सही ठाउँमा चाहिँ आवाज उठाउनु भयो।
हजुर,
प्रधानमन्त्री, म प्रधानमन्त्री भयो भने कसम होला यो गणेश बज्राचार्यले झुट, म श्रमदानै गर्छु ल।
हजुर,
तर अब भाग्यको खेल हो, अब मेरो कर्ममा लेखेको छ भने बनुला, होइन भने प्रधानमन्त्री नबने भने एउटा अभियन्ता बनेर पनि श्रमदान गर्नको लागि चाहिँ म चाहिँ एउटा चाहिँ मेहनत परिश्रम गर्छु।
श्रम भाग्य, हजुर, होइन, तपाईँ एउटा सच्चा नेता, देशलाई माया गर्ने हो भनेदेखि त देशको लागि त म प्रधानमन्त्री बन्छु भनेर माने हर्क साम्पाङले जसरी कुनै बेला चाहिँ म प्रधानमन्त्री बन्छु, प्रधानमन्त्री नै बन्छु भनेर आउनुभयो नि, त्यसै गरी तपाईँ पनि त्यो साहस त लिनु पर्यो नि, आँट प्रतिबद्धता जनाउनु पर्यो नि, तपाईँ देशलाई सच्चा माया गर्ने हो भनेदेखि।
हेर्नुहोस्, म कहिले पनि पछि हट्दिनँ देश निर्माणका लागि, देश विकासका लागि, नेपाली जनताको हक अधिकारका लागि म कहिले पनि पछाडि पर्दिनँ।
हजुर हजुर हजुर
म सधैँ अगाडि बढ्छु, किनभने मलाई देश प्यारो छ।
हजुर, अँ
म प्रधानमन्त्री बन्छु, तर मलाई प्रधानमन्त्री बन्नको लागि मैले काम पनि त गर्नु पऱ्यो नि त।
अँ
त्यत्तिकै हावामा बोलेर हुँदैन, जनताको साथ चाहियो, सपोर्ट चाहियो, माया चाहियो।
अँ अँ
भविष्यमा लेखेको छ भने अवश्य बनौला, होइन?
अँ
त्यस कारणले म के भन्छु भने अहिलेको वर्तमान सरकारलाई चाहिँ तपाईँले चाहिँ कुनै पनि अपराधीहरू, भ्रष्टाचारहरूलाई चाहिँ कारबाही गर्नको लागि चाहिँ खुट्टा नकमाउनुहोस्।
अँ अँ अँ
जुनै दल पार्टीबाट किन नहोस् त्यस्तो अपराधीलाई कारबाही गर्नुहोस् र जनतालाई पनि मध्यनजर गरेर जनताको मागहरू, समस्याहरू, मुद्दाहरूलाई पनि तपाईँले चाहिँ अलिकति नजिकबाट हेरेर चाहिँ ती पीडाहरू, दुःखमा परेका नेपाली जनताको चाहिँ समस्यालाई हल गरिदिनुहोस्।
अँ अँ हजुर हजुर।
म यही सरकारसँग बिन्ती गर्न चाहन्छु।
ल गणेशजी, हामी समयको उत्तरार्धमा छौँ। अब अन्तिममा के भन्नुहुन्छ त अहिलेको नयाँ सरकारलाई, हर्क साम्पाङको जुन अहिले बनिराखेको योजनालाई, त्यसै गरी आम जनताहरूले जति पनि यो अनावश्यक कमेन्ट गर्ने जनताहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
म अहिले अब जाँदा जाँदा के सुझाव दिन चाहन्छु भने यो बालेनको सरकार चाहिँ 5 वर्ष होइन हजारौँ वर्षसम्म टिकिरहोस्, तर जनता र राष्ट्रिय देशको हितको लागि काम गर्नुहोस्।
हजुर,
र हर्क साम्पाङले जुन योजना श्रम संस्कृति पार्टी खोलेर चाहिँ जुन एउटा पुल निर्माणका लागि मात्रै होइन कि झुलुङ्गे पुल निर्माणका लागि मात्रै होइन, ठुल्ठुला पुलहरूदेखि लिएर सडकदेखि लिएर बाटोघाटोदेखि लिएर किसान दाजुभाइको उत्पादनदेखि लिएर व्यापार बिजनेस व्यापार गर्ने ठाउँसम्म चाहिँ हर्क साम्पाङले त्यो नीति काम गरेर अगाडि बढोस्।
अँ अँ हजुर, अँ।
हर्क साम्पाङलाई म शुभकामना दिन चाहन्छु र बालेनको सरकारलाई पनि म शुभकामना दिन चाहन्छु। अबको।